अब सप्लिमेन्ट के लिनुहुन्छ भनेर थुप्रैले मलाई प्रश्न गर्नुहुन्छ। म खासै धेरै सप्लिमेन्ट लिन्न, म हप्तामा 2-3 पटक मात्र सप्लिमेन्ट लिन्छु। अब म रेगुलरली फुटबल खेल्छु। अराउन्ड 50 इयर्समा फुटबल खेल्दाखेरि जोइन्ट फर्मुला लिनु जरुरी छ। जोइन्ट फर्मुला जसमा चाहिँ ग्लुकोसेमाइन, कोन्ड्रोइटिन, एमएसएम सहितको नेचुरल जोइन्ट कम्प्लेक्स एउटा। हप्तामा 2 पटक म मल्टिभिटामिन, मल्टिमिनरल लिन्छु र नेपाली शिलाजितको एउटा क्याप्सुल चाहिँ म हप्तामा 2 पटक खान्छु, किनकि यसमा माइक्रोन्युट्रियन्ट्स मेनली त्यो हाई अल्टिट्युडमा पाइने सम्पूर्ण मिनरलहरू यसमा पाइन्छ। यो जस्तो राम्रो मल्टिमिनरल राम्रो क्वालिटीको दोस्रो छैन। र 2-3 हप्ता भयो मैले घाम ताप्न नपाएको, त्यसपछि मैले भिटामिन डी पनि लिन्छु। यो चाहिँ प्रायःसो मैले लिने सप्लिमेन्टहरू हुन्। सप्लिमेन्ट लिन जरुरी चाहिँ छैन। यसको साथसाथै कहिलेकाहीँ मैले क्रिएटिन पनि पोस्ट वर्कआउट मेनली एक्सर्साइज गरिसकेपछि 1 ग्राम क्रिएटिन लिन्छु है। अब साथसाथै हाई प्रोटिन अथवा होए प्रोटिनहरू पनि मैले थप्न सक्छु। तर यी सप्लिमेन्ट लिनु जरुरी छैन। तपाईँको डाइट चाहिँ एकदम ब्यालेन्स हुनु जरुरी छ। ब्यालेन्स हुन सकेन भने मात्र त्यसलाई चाहिँ सप्लिमेन्ट, नामै सप्लिमेन्ट हो, त्यो मेन त्यसमा भरोसा गर्नु हुँदैन। खानैबाट त्यो प्राप्त गर्नु सबैभन्दा जरुरी छ।